यस्तो गाडीले पुरै जाम गरेर कति धेरै गाडी हो कि, अनि बाटो पुरै कति हो त्यो जाम त आजभोलि त है, पुरै छोडा के पुरै छोडा यस्तो बाटो यस्तो।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ दिउँसोको होइन बेलुका हुन लागेको छ, 3:30 भइसकेको छ। सो अहिले चाहिँ केकहरू एक दुईवटा नर्मल केकहरू थियो त्यो जुन पुऱ्याइयो, अनि अहिले चाहिँ अब दुईवटा केक जति बाँकी छ होइन। सो डेलिभरी गर्न भन्ने जुनमा चाहिँ एउटा डबल डेकरको छ बिहेको केक, त्यसको लागि टपर कस्टमाइज गर्न दिएका छौँ हामीले, त्यो लिन जान्छु ललितपुर। सो उतातिर केक बन्दैछ, डबल डेकर केक यहाँ छ,
लौ राम्रो भयो,
ट्रिपल केक यहाँ कम्प्लिट भइसकेको छ।
केक भइसक्यो, रेडी भइसक्यो।
यसलाई डिपमा राखिदिउँ।
गाइजहरू गाडी किनेर अरू पनि मरिसक्यो।
मऱ्यो।
बाटोहरू यस्तो गाडीले पुरै जाम गरेर कति धेरै गाडी हो कि, अनि बाटो पुरै कति हो त्यो जाम त आजभोलि त है, पुरै छोडा के पुरै छोडा यस्तो बाटो यस्तो। ओ my God, जाम त कति धेरै, कसरी जाने हो? अनि हटाइदिनु न त्यो एकछिन, अलि अलि साइड लगाइदिनु त, निकाल्नुहुन्छ अरे उता त्यहाँ बाइक थियो नि अगाडि। मलाई
बच्चा सर मात्र हुनुहुन्थ्यो अरे के,
को सर हो र?
कृष्ण सर के कृष्ण सर म अहिले त गर्नुहुन्न।
त्यसले यही गर्नुहुन्छ अहिलेसम्म पनि? अँ जाम कहाँसम्म छ अरे?
अनि उहाँले त निस्कायो क्या बुढो,
ए अँ।
सानै उमेरमा छिरेको 16-17। अहिले चाहिँ यता चिया खान आएको छौँ। त्यो डबल डेकर केक पनि पुऱ्याइयो होइन, चार्ज थिएन कि त्यो भएर मैले भ्लग पनि बनाउनु पाइनँ। एन्ड अहिले चाहिँ खाजा खान बसिरहेका छौँ, चाउमिन यसो खाएर जाउँ होइन। अनि माइलीहरू हरिका उता गएका छन् होइन, उता गएका छन् एकछिन बाहिर। हजुर म एक्लै बसिरहेको छु अहिले चाबेल चोकमा, हेर्न सक्नुहुन्छ होइन। ओहो पुरै माटै माटो भएछ त मोबाइल त। सो गाइज अहिले चाहिँ यो भिडियो खाजा खाएर चिया खाएर पनि अनि खाना पनि खाइयो अहिले चाहिँ। सो त्यही नै हो। अनि आज चाहिँ राम्रोसँग भ्लग गर्न पाइनँ किनभने मोबाइलमा चार्ज थिएन मेरो, म्यासेज पनि रिप्लाई गरेर। अनि त्यो जुन वेडिङ रिसेप्सनको केक थियो त्यो पनि पुऱ्याइयो सही सलामत। अनि हामीले भ्याएको थिएनौँ, अनि एकजना भाइलाई र माइलीलाई गरेर पठाइदिएको थियो। पुतली सडकको एउटा केक थियो नि त्यो चाहिँ। अनि त्यही नै हो, ठिकठाकै भइरहेछ, पहिला जस्तो छैन, अलिकति सेल्स अलिकति डाउन भइरहेछ, त्यो टेन्सन लागिरहेछ अलिकति। अब मार्केटिङमा फेरि अलिकति ध्यान दिनुपर्ला जस्तो छ, बढी नै टाइम दिनुपर्ला जस्तो छ। प्लस अलिकति त्यो फाइनेन्सहरूको काम थियो त्यो पनि सकेको छु। अनि अब एक दुईवटा कामहरू बाँकी छ डकुमेन्टको, जुन हाम्रो कम्पनी रजिस्टरको कामहरू छ। सो त्यो सबै गर्न लागेको छु अब बिस्तारै होइन। मैले चाहिँ खासमा चाहिँ अलिकति राम्रो स्पेस लिएर चाहिँ बल्ल स्टार्ट गरौँ कि जस्तो लागिरहेको छ, प्लस अहिले गरौँ जस्तो पनि लागिरहेको छ। अब दुइटामा के हुन्छ होइन, किनभने मैले टाइम दिन पाएको छैन। म बिस्तारै यसलाई काममा उ गरौँला, बाँकी फाइनेन्सको काम पनि गरिरहेको छु होइन। सो त्यही नै हो अहिलेसम्म चाहिँ। सो त्यही हो, अब मार्केटिङमा पनि अलिकति बल गर्नु पर्ला जस्तो छ होइन। अलिकति सेल्स डाउन भइरहेको छ। अनि बाहिरको काम पनि एकदम यो 2 महिना मलाई एकदमै गाह्रो छ। सो के भइरहेछ कस्तो भइरहेछ त्यो पहिला बुझ्नुपर्ने छ, अनि त्यसमा काम गर्नुपर्ने छ। सो धेरै काम बाँकी छ, डकुमेन्टको काम बाँकी छ, बेकरीको काम बाँकी छ, मार्केटिङको काम बाँकी छ, त्यसपछि गएर बाँकी छ, मान्छे छैन कोही पनि, स्टाफ हायर गर्ने खालको अहिले स्थिति छैन। सो धेरै काम बाँकी छ, त्यो प्रब्लम फेस गरिरहेको छु मैले। अब चाहिँ यो भ्लगलाई चाहिँ एन्ड गर्छु, बाँकीको म भोलि पुरा डिटेल्समा भन्नेछु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्दा राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु। फेरि एउटा अर्को भ्लगसँग, त्यति दिनसम्मको लागि चाहिँ बाई गुड नाइट।